जय श्रीमन्नारायण। आज म तपाईहरूलाई भगवान विष्णुको 24वटा अवतारहरूको बारेमा केही कुराहरू गर्न गइरहेकी छु र हजुरहरूले सुन्नु नै भएको होला, राम, कृष्ण, बुद्ध आदि इत्यादि भगवानका अवतारहरू हुन् भनेर। यसरी नै कति अवतारहरू त हजुरहरूले सुन्नु भएको छैन होला। र आउनुहोस्, म आज हजुरहरूलाई भगवानको 24वटा अवतारको बारेमा केही कुरा भन्न गइरहेकी छु। र यत्तिकैमा कथा सुनाउने, भागवत सुनाउने क्रममा, कथा सुनाउने क्रममा शौनक आदि ऋषिहरूले सूतजीलाई सोध्नुहुन्छ कि भगवानको प्रथम अवतार के हो भनेर। र भनिन्छ शास्त्रहरूको अनुसार भगवानको प्रथम अवतार हंस अवतार थियो र दोस्रो अवतार थियो हयग्रीव अवतार। यो दुई अवतारहरूको बारेमा यो शास्त्रहरूमा त्यति धेरै व्याख्या गरिएको छैन जसरी अरू अवतारहरूको बारेमा गरिएको छ। तर शास्त्रहरूको अनुसार यो हंस अवतारमा चाहिँ भगवानले प्रथम अवतार लिनुहुन्छ हाँसको। र त्यति बेला चाहिँ भगवानले त्यो अवतार किन लिनुहुन्छ भन्दाखेरि जब ब्रह्माजीलाई यो भागवतको ज्ञानको कुराहरू दिनको लागि, भागवत ज्ञान दिनको लागि भगवानले हंस अवतार लिनुहुन्छ भन्ने गरिएको छ। र अर्को दोस्रो अवतार छ हयग्रीव अवतार। भनिन्छ कि एक पटक हयग्रीव भन्ने राक्षसले ब्रह्माजीको कठोर तपस्या गरेर ब्रह्माजीको वरदान पाएको थियो कि ऊ जस्तै हयग्रीव बाहेक अरू कसैले पनि उसलाई मार्न नसकोस् भनेर। हेर्नुहोस्, र त्यति बेला त्यो हयग्रीव जस्तो राक्षस संसारभरिमै ऊ मात्रै एउटा थियो र उसलाई थाहा थियो कि ऊ जस्तो हयग्रीव राक्षसहरू कोही पनि छैनन् भनेर र कहिले हुन पनि सक्दैनन् भनेर उसलाई थाहा थियो। त्यसैले उसले ब्रह्माजीसँग यस्तो अवतार माग्छ कि हयग्रीव ऊ जस्तै एउटा हयग्रीवले बाहेक अरू कसैले पनि मार्न नसकोस् भनेर। त्यसैले उसलाई मार्नको लागि भगवान विष्णुले हयग्रीव अवतार लिनुहुन्छ र उसलाई मार्नुहुन्छ। र हामीले सुन्ने गरेको अवतार चाहिँ भगवानको, हामीले सुन्ने गरेको चाहिँ भगवानको अवतारहरू राम, कृष्ण, बुद्ध आदि छन्। त्यतिकैमा यहाँ भनिएको छ कि भगवानको हंस, हयग्रीव अवतार, शौनकादि अवतार, ब्रह्माजीको चारवटा पुत्रहरू शौनकादि भनेर भनिने गरिन्छ। त्यो अवतार पनि भगवानको हाम्रो शास्त्रहरूको अनुसार शौनकादि अवतारलाई एकमा राखिएको छ, प्रथम अवतारमा राखिएको छ। र त्यसपछि वराह अवतार भनिएको छ र नारदजीलाई पनि भगवानको तेस्रो अवतार भनिएको छ। र त्यसरी नै नरनारायण अवतारलाई भगवानको चौथो अवतार भनिएको छ, कपिल अवतारलाई भगवानको पञ्चम अवतार भनिएको छ र दत्तात्रेय अवतारलाई भगवानको छैठौँ अवतार भनिएको छ। यसरी नै भगवानको कुल 24वटा अवतार भनिएको छ। तर शास्त्रमा 22वटा अवतारहरूको बारेमा मात्रै धेरै चर्चा गरिएको छ र यो हंसा अवतार र हयग्रीव अवतारको चाहिँ त्यति चर्चा गरिएको छैन। र दत्तात्रेय अवतार, आउनुहोस् म अब तपाईँहरूलाई दत्तात्रेय अवतारमा चाहिँ भगवान्ले यो अवतार किन लिनुभयो भनेर यसको बारेमा छोटो कहानी सुनाउने छु। र एक दिनको कुरा थियो, हेर्नुहोस् है, एक दिनको कुरा थियो, पृथ्वी लोकमा एउटा स्त्री थिइन्, अनुसुया नाम गरेकी महिला। हजुरले सुन्नु नै भएको होला त्यो देवीको नाम त हजुरहरूले पनि कतै सुन्नुभएको होला, आफ्नो हजुरबुवा हजुरआमाहरूको बाढीबाट सुन्नुभएको होला। एक दिन त्यति बेलाको समयमा ती अनुसुया मैयाको कुरा जताततै उनी अति नै पतिव्रता भएकी हुनाले उहाँको चर्चा पुरै पृथ्वीभरि भइरहेको थियो। हेर्नुहोस्, एक दिन उनको त्यो चर्चाको कुरा नारदजीको कानमा पुग्न गयो। हेर्नुहोस्, अब नारदजीको कानमा अनुसुयाजीको चर्चा पुग्न गएपछि नारदजीले यो कुरा तीन देवीहरूलाई भन्नुभयो। तीन देवी भनेको को हुनुहुन्छ हजुरहरूलाई थाहा नै होला, ब्रह्माजीको ब्रह्माणी र नारायणको लक्ष्मी र महादेवको को हुनुहुन्छ पार्वती मैया। अब ती मैयाहरूलाई नारदजीले यो कुरा सुनाउनु भयो कि हेर्नुहोस् माताहरू, पृथ्वी लोकमा अनुसुया नाम गरेकी माता छिन् अरे, उनी त सबै हजुरहरूभन्दा पनि धेरै पतिव्रता छिन् अरे, यो कसरी हुन सक्छ, हजुरहरू तीन देवी भन्दा पनि धेरै पतिव्रता महिला भनेर यस्तो यस्तो कुरा भनेर तीनवटा देवीहरूलाई उक्साउनुहुन्छ र तीनवटा देवीहरू पनि उक्सिनुहुन्छ, भन्नुहुन्छ कि ती महिला हामीभन्दा पतिव्रता हुनै सक्दैनन्, हामी त तीन देवीहरू हौँ, हामी हौँ सबैभन्दा धेरै पतिव्रता देवी भनेको भनेर भन्न थाल्नुहुन्छ माताहरू। र तब जब तीन देवहरू आउनुहुन्छ तब माताहरूले तीन देवतालाई अनुसुईया मैयाको परीक्षा लिन पठाउनुहुन्छ पृथ्वी लोकमा। र अब महिलाको जिद्दको पछाडि के नै लाग्छ र भनेर तीनवटा देवहरू अनुसुईया माताको परीक्षा लिनको लागि, हेर्नुहोस्, लिनको लागि भिक्षुको भेष धारण गरेर अनुसुईया मैयाको कुटीमा पुग्नुहुन्छ र कुटीमा पुगेर भिक्षाम देही भिक्षाम देही भनेर भिक्षा माग्न थाल्नुहुन्छ। हेर्नुहोस् यो। र तब भिक्षा माग्न थाल्नुहुन्छ र तब अनुसुईया मैया भित्रबाट भिक्षा लिएर आउनुहुन्छ र भिक्षा लिएर आउँदाखेरि तीन देवहरू भिक्षुको भेषमा भन्नुहुन्छ, हामी यसरी भिक्षा ग्रहण गर्दै गर्दैनौँ, हामीलाई हाम्रै तरिकाले भिक्षा ग्रहण गराउनुपर्छ भन्नुहुन्छ। हेर्नुहोस्, तब मैयाले सोच्नुहुन्छ पक्का पनि धेरै भोकाएर आउनुभएको साधुहरू होला, ठिकै छ भन्ने सोच्नुहुन्छ र साधुहरूले वचन माग्नुहुन्छ। र के वचन भन्दाखेरि साधुहरूले भन्नुहुन्छ कि हामीलाई हाम्रै तरिकाबाट भोजन गराउनुपर्छ भनेर वचन देऊ भन्नुहुन्छ। तब अनुसुईया मैयाले भन्नुहुन्छ, ठिकै छ, मैले वचन दिएँ, म हजुरहरूले जसरी भन्नुहुन्छ म त्यही अनुसारले हजुरहरूलाई भोजन गराउनेछु भनेर भन्नुहुन्छ। तब ती तीन देवका रूपमा भएका साधुहरूले भन्नुहुन्छ कि हामीलाई तिमी आमाको गर्भबाट निस्किँदा जुन रूपमा निस्किएकी थियौ, जसरी निस्किएकी थियौ नि वस्त्र, त्यही रूपमा हामीलाई तिमीले भोजन ग्रहण गराउनुपर्छ। हेर्नुहोस्, अब अनुसुईया माता धेरै क्रोधित हुनुभयो कि थाहा छ सबैलाई, यो तीन लोकमा थाहा छ, यो पृथ्वी लोकमा थाहा छ म जस्तो पतिव्रता स्त्री कोही छैन भनेर, म धेरै पतिव्रता छु, मैले पतिव्रता नियम पालना गरेर बसेकी छु भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि यी साधुहरूको यत्रो हिम्मत कि मलाई यस्तो वचन दिने, यस्तो कुरा भन्ने। तब माता धेरै क्रोधित हुनुभयो र एकछिन सोच्न थाल्नुभयो, यस्तो म जस्तो पतिव्रता मान्छेको श्रापको डर नमानिकन मलाई यस्तो भन्ने साधुहरू यी पक्का पनि नर्मल, यी पक्का पनि यत्तिकै चान्चुने साधुहरू होइनन्, यी पक्कै पनि कोही महापुरुषहरू हुन् भनेर जब आफ्नो ध्यान दृष्टिले हेर्नुभयो त तब साक्षात तीन देव हेर्नुहोस्, ब्रह्मा विष्णु र महेशलाई आफ्नो कुटियामा देखेर माताले सोच्नुभयो, अब केही न केही जुक्ति त गर्नु पर्यो, तीनवटा देव साक्षात आफ्नो कुटियामा आउनुभएको छ। हेर्नुहोस्, अब माताले तब त्यत्तिकैमा कमण्डलु हातमा जल लिएर भगवान विष्णुको ध्यान गर्न थाल्नुभयो। हेर्नुहोस्, तब ध्यान गर्दै हुनुहुन्थ्यो र हातमा जल लिएर मन्त्र पढ्नुभयो र भन्नुभयो, यदि मैले अहिलेसम्म गरेको भगवानको भक्ति, यदि मेरो भक्तिमा ताकत थियो भने, यदि मैले अहिलेसम्म गरेको जप तपमा ताकत थियो भने, छ भने, मैले अब फालेको यो जलले यी तीन देवहरू बालक रूपमा परिवर्तन होउन् भनेर हातबाट ती पानी फेक्ने बित्तिकै हेर्नुहोस्, तीनवटा देवहरू ब्रह्मा विष्णु र महेश्वर साना साना भर्खर जन्मिएका जस्तै सानो साना बच्चामा परिणत हुनुभयो। हेर्नुहोस्, तब भगवानको रूप परिवर्तन भयो। ठुला ठुला देवहरू त्यो साधुको भेषबाट सानो सानो बालकमा परिवर्तन हुनुभयो र रुन थाल्नुभयो। जसरी नर्मल साना साना बच्चाहरू हाम्रो घरमा रुन थाल्छन् त्यसरी नै तीन देवहरू रुन थाल्नुभयो र त्यही अवस्थामा माता अनुसुईया मैयाले आफ्नो स्तनपान गराउनुभयो र हेर्नुहोस् आफ्नो वचन पनि राख्नुभयो। र त्यत्तिकैमा जब ती बालकहरू मैयाको आँगनमा खेलिरहेका थिए, रोइरहेका थिए, त्यत्तिकैमा अब यो सबै त दृष्टिहरू माथिबाट तीनवटा देवीहरूले पनि हेरिरहनु भएको थियो। हेर्नुहोस्, तीनवटा देवीहरू माथि हेरेर दङ्ग परिरहनु भएको थियो र अब अति नै भयो, आफ्नो पति त चाहियो, आफ्नो पतिलाई त लिएर आउनु पर्यो, कैलाश शून्य भइसक्यो, वैकुण्ठ शून्य भइसक्यो, हेर्नुहोस् उता ब्रह्मलोक शून्य भइसक्यो। तब तीनवटा देवीहरू माता अनुसुईया मैयाको आँगनमा जानुहुन्छ र बिन्ती गर्न थाल्नुहुन्छ, हे मैया, हाम्रा पतिहरूलाई हामीले पठाएका हौँ, क्षमा गरिदिनुहोस् र हाम्रो पतिहरूलाई फेरि पहिलाकै अवस्थामा फर्काइदिनुहोस् भनेर भन्नुहुन्छ। तब माता अनुसुईयाले तीनवटा देवहरूलाई आफ्नै रूपमा लिएर आइदिनुहुन्छ, फर्काइदिनुहुन्छ। र तब जब भगवानहरू आफ्नो आफ्नो स्थानमा लाग्न, जब त्यहाँबाट छोडेर जान लाग्नुहुन्छ, तब मैयाले भन्नुहुन्छ कि मलाई अहिले हजुरहरूको खातिरदारी गरेर पुगेकै छैन, हे प्रभु अझै बस्नुहोस् भन्नुहुन्छ। तब तीनवटा देवहरूले आफ्नो आफ्नो एउटा एउटा अंश अनुसुईयाजीलाई छोडेर जानुहुन्छ र ब्रह्माजीको अंशबाट चन्द्रमा भगवान प्रकट हुनुहुन्छ, चन्द्रमा भगवान भन्नुहुन्छ। र विष्णुजीको अवतारबाट भगवान विष्णुको छठौँ अवतार, हेर्नुहोस् ठाकुरजीको अवतार छठौँ अवतार भनेको भगवानको दत्तात्रेय अवतार भन्नुहुन्छ। र भगवान शङ्करबाट दुर्वासा ऋषिको अवतारमा तीनवटा अंशमा भगवानहरू त्यसरी जन्म लिनुहुन्छ, त्यसरी अवतार लिनुहुन्छ। र यो भयो भगवानको दत्तात्रेय अवतारको थोरै महिमा। सातौँ अवतार भगवानको भनिन्छ स्वयम्भू मनु सचीबाट मनु अवतार भएको थियो। र भगवानको आठौँ अवतार ऋषभदेव भनेर भनिन्छ। र अर्को भगवानको नौँ अवतार राजा पृथुको रूपमा भएको थियो। भगवानले नौ अवतार राजाको रूपमा लिनुभएको थियो र भनिन्छ त्यही नौ अवतार पृथु राजाका रूपमा लिएपछि नै यो पृथ्वीको नाम पृथ्वी रहन गयो भनेर शास्त्रहरूको अनुसार यसरी भनिने गरिएको छ। र भगवानको दशौँ अवतार मत्स्य अवतार भनेर भगवानले माछाको अवतार लिनुभएको थियो, मत्स्य अवतार भनिन्छ। त्यसरी नै भगवानको 11औँ अवतार भनेको कच्छप अवतार, जब भगवानले कछुवाको अवतार लिनुभएको थियो, मदराचल पर्वतलाई पीठमा राख्नु भएको थियो। त्यो कच्छप अवतार लिँदा फेरि भगवानले भनिन्छ 12 अवतार भगवानको धनवन्तरी अवतार भनिएको छ। र धनवन्तरी अवतारमा भनिन्छ भगवानले आयुर्वेदको औषधिहरूको रचना गर्नुभएको थियो। अहिले हामीले नर्मल यो आयुर्वेदिक औषधिहरू अनेक औषधिहरू लिन्छौँ नि, हो त्यो आयुर्वेदको त्यति बेला धनवन्तरी अवतारबाट भगवानले यो आयुर्वेदको यस्तो थालनी भएको थियो भनिन्छ शास्त्र अनुसार। भगवानको अर्को अवतार 13औँ अवतार थियो, त्यो चाहिँ समुद्र मन्थन गर्ने बेलामा भगवानले मोहिनी अवतार लिनुभएको थियो र सबैलाई मोहित गरेर अमृत पान गराउनु भएको थियो। म यो मोहिनी अवतारकोहरूको बारेमा पनि हजुरहरूलाई सानो सानो भिडियो बनाउने नै छु। र अर्को 14औँ अवतार भगवानको नरसिंह अवतार पनि हजुरले सुन्नु नै भएको होला। आज नरसिंह अवतार, 15औँ अवतार भगवानको वामन अवतारको रूपमा भगवानले अवतार लिनुभएको थियो र 16औँ अवतार भगवानको परशुराम अवतार थियो। 17औँ अवतार भगवानको वेद व्यास अवतार थियो। वेद व्यास मुनिको रूपमा भगवानले 17औँ अवतार लिनुभएको थियो। र त्यसरी नै भगवानको 18औँ अवतार रामजी हुनुहुन्छ। राम भगवानको बारेमा त हजुरहरूले धेरै सुन्नु नै भएको थियो होला। त्यो भगवान विष्णुको रामजी भनेको 18औँ अवतार हुनुहुन्छ। र त्यसरी नै 19औँ अवतार भगवानको बलराम अवतार भन्ने गरिन्छ। बलराम भनेर त हजुरले सुन्नु नै भएको होला। त्यसरी नै 20औँ अवतार भगवानको श्री कृष्ण अवतार भन्ने गरिन्छ। र 21औँ अवतार भगवानको गौतम बुद्ध भन्ने गरिएको छ। यसरी नै 22औँ अवतार भगवानले कल्कि अवतारमा जन्म लिनुहुन्छ। कल्कि अवतारमा भगवानले 22औँ अवतार लिनुहुन्छ। त्यो अलि पछि, अहिले लिइसक्नु भएको छैन, पछि लिनुहुन्छ भनेर शास्त्रमा भनिएको छ। हेर्नुहोस्, यसरी नै भगवानको हामीले सुन्ने गरेका 22 अवतार छौँ, तर भगवानले कुल आफ्नो 24वटा अवतार लिनुभएको छ र त्यसमा कृष्ण र रामलाई चाहिँ भगवानको पूर्ण अवतार भनिने गरिएको छ र अरू अवतारहरूमा भगवानको अंशहरू छन्। यसरी नै आज मैले हजुरहरूलाई भगवानको 24वटा अवतारको बारेमा थोरै जानकारी दिएँ। आगामी भिडियोमा म हजुरहरूलाई भगवानको अवतारहरूको व्याख्याहरूका शुद्ध कथाहरूका शुद्ध म आउने नै छु। हस्, आजको लागि मलाई मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, सबैको जय होस्। जय श्रीमन नारायण।